फेरि कुलमानजीले तपाईहरुले खुबै नाम सुन्नुभएको छ नि, विशेष गरिकन तपाईहरुले ध्यान दिनुपर्ने कुरा हो। ओहो कुलमान भनेको त फलाना फलाना भनेर एकदमै तपाईहरुले हाइलाइट गर्नुहुन्छ नि। अहिले भर्खरै उहाँले इन्डियामा गएर एउटा सम्झौता गरेर आउनुभएको छ। के सम्झौता गर्नुभयो भने उहाँको एउटा सम्झौताले 5 महिनाभित्र 43 करोड रुपियाँ देशलाई नोक्सान हुने भएको छ। त्यसभन्दा पहिलेको हितेन्द्र देवजीले गर्नुभएको एउटा सम्झौता रहेछ। त्यति बेला भारतीय विद्युत प्राधिकरणले भारतीय रुपियाँ 6.6 रुपियाँ 74 पैसाले अर्थात् नेपाली रुपियाँ 10 रुपियाँ 78 पैसाले हामी बिजुली दिन्छौँ भनेर प्रतिबद्धता जाहेर गरेर नेपालसँग चिठी रहेछ। त्यो चिठी पनि छापिएको छ। त्यसपछि जब कुलमानजी आउनुभयो, हितेन्द्रजीलाई हटाएर अर्को महानिर्देशक नियुक्ति गर्नुभयो र अर्को एउटा त्यही कम्पनीसँग फेरि अरूसँग पनि होइन, त्यही कम्पनीसँग फेरि तपाईँहरूले एउटा प्रस्ताव पेश गर्नुहोस् भन्ने प्रस्ताव लिँदाखेरि त्यो प्रस्तावमा 180 मेगावाट लिने जनवरीदेखि मे महिनासम्मको लागि भनेर लिँदाखेरि त्यसको मूल्य राख्यो 6.95, 6 रुपियाँ 95 भारू भनेर नेपाली 11 रुपियाँ 12 पैसा पर्दो रहेछ। त्यो हिसाब गर्दा 5 महिनामा 43 करोड रुपियाँ देशलाई घाटा हुने भएको रहेछ। जबकि पहिले नै ऊ आफैले प्रतिबद्धता गरेको कुरालाई पनि फेरि अर्को प्रस्ताव मागेर देशलाई घाटा हुने काम गरेको छ। यो सरकार भ्रष्टाचारीलाई नियन्त्रण गर्छ, भ्रष्टाचारीलाई कारवाही गर्छु, भ्रष्टाचार रोक्छु भनेर गएको हो नि। हो, यसैले भन्छ जसले देशलाई नोक्सान हुने काम गर्छ, समाजलाई नोक्सान हुने काम गर्छ, भ्रष्टाचार भनेको त्यही हो। पैसा खानु भनेको, पैसा लिनु, आफ्नो पकेट लिनु भनेको पनि भ्रष्टाचार हो भने राज्यलाई नोक्सान हुने कसैले काम गर्छ भने त्यो आफैमा भ्रष्टाचार हो। त्यसैले यो सरकारले अहिले जुन हिसाबले काम गर्न खोजिरहेको छ त्यो देशको निम्ति हितकारी छैन। यो सरकारलाई अहिले दिएको म्यान्डेट अनुसार भ्रष्टाचारीलाई कारवाही गर्ने, अहिले 4 महिना बाँकी छ, 2 महिना त बितिसकेको छ, चुनाव गर्नेतर्फ लाग्यो भने नयाँ सरकार आउँछ, होइन चुनाव पनि हुन नसक्ने वातावरण भयो भने अहिलेको जुन अस्थिरताको कुरा छ, अराजकताको कुरा छ, त्यो झन्झन बढ्दै जानेछ। देशले एउटा अकल्पनीय त्यो दृश्य देख्नुपर्ने हामीले देखिरहेका छौँ। त्यसैले तपाईँ भाइ बहिनीहरूले पनि लहलहीमा होइन, सोचेर मनन गरेर, अब त तपाईँ बौद्धिक जमातमा आइपुग्नु भएको छ। ब्याचलर सकिसकेपछि नेपालीको हिसाबले भन्ने हो भने एउटा बौद्धिक जमातमा गनिनुहुन्छ। तपाईँहरूले सोचेर मात्रै काम गर्नुहोस्, हाम्रो आग्रह छ।